हेलो एभ्रिवान, आजको भिडियोमा यहाँहरूलाई स्वागत छ। आज हामी कभर गर्दैछौँ अङ्ग्रेजीमा कुनै पनि चिज अथवा एक्टिभिटी नगर भनेर कसरी भन्ने। यस्तो अवस्थामा हामी अङ्ग्रेजीमा आज्ञार्थक वाक्यहरू, जसलाई इम्परेटिभ सेन्टेन्स भन्ने गरिन्छ, त्यस्ता वाक्यहरू प्रयोग गर्छौँ। सो आजको भिडियो हामी सुरु गरौँ। इम्परेटिभ सेन्टेन्स भनेको के छ त यसको डेफिनेसनबाट। आज्ञार्थक वाक्य, यसको नेपाली हुन्छ आज्ञार्थक वाक्य, इम्परेटिभ सेन्टेन्स। स्पेसल्ली कुनै पनि चिज नगर भन्नको लागि हामी इम्परेटिभको पनि नेगेटिभ इम्परेटिभ सेन्टेन्स प्रयोग गर्छौँ। So a negative imperative sentence is used to tell someone not to do something. These usually begin with do not, don't or do not, followed by the base form of the verb. So basically के भनिएको छ भने यस्ता वाक्यहरू सामान्यतया डोन्ट अथवा do नटबाट सुरु हुन्छन् र त्यसपछि base form of the verb भनेको V1 प्रयोग गरिन्छ। सो इम्परेटिभ सेन्टेन्स भनेको आज्ञार्थक वाक्य, कुनै पनि चिज नगर भन्नको लागि हामी आज्ञार्थक वाक्यको पनि नकारात्मक टाइप नेगेटिभ इम्परेटिभ सेन्टेन्स प्रयोग गर्छौँ। यो कुरा जानिसकेपछि हामी एकचोटि यसको स्ट्रक्चरलाई कभर गरौँ। स्ट्रक्चर कस्तो हुन्छ त भन्दा डोन्ट अथवा do not plus base verb. Base verb भनेको ख्याल राख्नुपर्ने V1। जस्तो इक्जाम्पल छ हाम्रो, don't it भन्यो भने नखाऊ, don't it नखाऊ, don't cry नरौ, and so on. So एकचोटि इम्परेटिभ सेन्टेन्सलाई रिक्याप गरौँ। आज्ञार्थक वाक्य कुनै पनि चिज गर, पोजिटिभ अफर्मेटिभ पनि भन्न सकिन्छ यसलाई। पोजिटिभ सेन्टेन्स त्यो बेलामा प्रयोग गरिन्छ जुन अवस्थामा हामी कुनै चिज गर्नको लागि आदेश दिन्छौँ, कुनै चिज नगर्नको लागि आदेश दिनको लागि हामी नेगेटिभ इम्परेटिभ सेन्टेन्स प्रयोग गर्छौँ। यसको स्ट्रक्चर हामीले कभर गऱ्यौँ। स्ट्रक्चर सुरु हुन्छ डोन्ट अथवा do not plus base verb, base form of the verb भनेको V1, don't eat, don't go, don't play and so on. So अब हामी कभर गरौँ आजको इक्जाम्पल सेन्टेन्सहरू के छन् त। हामी गो, हाम्रो फर्स्ट भर्ब छ गो। गो भनेको एकदमै कमन, हामी सबैले जानेको, राइट? गो भनेको जानु। V2 र V3 के हुन्छ? Went and gone. So त्यहाँ नजानुहोस्, don't go there, त्यहाँ नजानुहोस्। अब यसलाई त्यहाँ नजा अथवा त्यहाँ नजाऊ पनि भन्न सकिन्छ, किनभने हाम्रो नेपालीमा, इङ्ग्लिसमा एउटा मात्र छ सेन्टेन्स, राइट? तर नेपालीमा हाम्रो तीन प्रकारको हरेक सेन्टेन्सको ट्रान्सलेसन तीन प्रकारले गर्न सकिन्छ। आदरका हिसाबले गर्ने हो भने नजानुहोस्, अलिकति इन्फर्मल तरिकाले, एकदमै इन्फर्मल तरिकाले गर्ने हो भने नजा, अलिकति बिचको इन्टरमिडिएट तरिकाले भन्ने हो भने नजाऊ, राइट? त्यहाँ नजानुहोस्, don't go there, त्यहाँ नजानुहोस्, don't go there. बाहिर नजानुहोस्, don't go outside, बाहिर नजानुहोस्, don't go outside. एक्लै नजानुहोस्, don't go alone, एक्लै नजानुहोस्, don't go alone. अहिले नजानुहोस्, don't go now, अहिले नजानुहोस्, don't go now. So go भनेको जानु, कमन भर्ब। यो प्रयोग गरेर हामीले चारवटा नेगेटिभ इम्परेटिभ सेन्टेन्स बनायौँ। अब एकचोटि स्ट्रक्चरलाई हामी ख्याल राखौँ। स्ट्रक्चरमा हामीले भनेका थियौँ सेन्टेन्स सामान्यतया don't plus base form of the verb हुन्छ सेन्टेन्समा, राइट? सो हाम्रो यो चारवटा इक्जाम्पलमा डोन्ट छ र base form of the verb के छ त? गो। Don't go there, त्यहाँ नजानुहोस्। Don't go outside, बाहिर नजानुहोस्। Don't go alone, एक्लै नजानुहोस्। अलोन भनेको एक्लै। Don't go now, अहिले नजानुहोस्। त्यसै गरी अर्को भर्ब छ हाम्रो स्ट्यान्ड भनेको उभिनु। स्ट्यान्ड प्रयोग गरेर पनि केही हामी नेगेटिभ इम्परेटिभ सेन्टेन्स बनाउन प्रयास गरौँ। पहिलो छ बाटोमा नउभिनुहोस्। अगेन हाम्रो सेन्टेन्स केबाट सुरु हुन्छ? Don't stand in the way, बाटोमा नउभिनुहोस्। Don't stand in the way, stand भनेको उभिनु। यसको V2 के हुन्छ? स्टुड।
V3 पनि स्टुड नै हुन्छ। So stand, stood, STOOD, stood. अर्को छ त्यहाँ नउभिनुहोस्। Don't stand there. त्यहाँ नउभिनुहोस्। Don't stand there. त्यसै गरी यहाँ भन्नको लागि हामी अफकोर्स के भन्छौँ? दियरलाई, दियरको साटोमा के लेख्छौँ? Here. Don't stand here भन्यो भने यहाँ नउभिनुहोस्। धेरै नजिक नउभिनुहोस्। धेरै नजिकको लागि हामी के भन्छौँ? Too close. Too close. धेरै नजिक नउभिनुहोस्। Don't stand too close. धेरै नजिक नउभिनुहोस्। सो स्ट्यान्ड भनेको अफकोर्स उभिनु भइहाल्यो। टु भनेको एउटा डिग्री प्रयोग गर्नको लागि टु भनिन्छ, प्रयोग गरिन्छ। अत्याधिक धेरै जनाउन पनि टु प्रयोग गरिन्छ र अल्सो भनेको पनि भन्न पनि टु प्रयोग गरिन्छ। क्लोजको एउटा एज अ भर्ब भनेको बन्द गर्नुहुन्छ, एज अ नाउन के हुन्छ त? यसको मिनिङ हुन्छ एकदमै नजिक। कार्यक्रमको दौरानमा नउभिनुहोस्। Don't stand during the ceremony. During भनेको दौरानमा। Don't stand during the ceremony. कार्यक्रमको दौरानमा नउभिनुहोस्। सो यो चारवटा सेन्टेन्सलाई एकचोटि कभर गर्ने प्रयास गरौँ। स्ट्यान्ड भनेको उभिनु, बाटोमा नउभिनुहोस्। Don't stand in the way. त्यहाँ नउभिनुहोस्। Don't stand there. यहाँ नउभिनुहोस् भन्नको लागि Don't stand here. धेरै नजिक नउभिनुहोस्। Don't stand too close. So यहाँनिर ख्याल राख्नुपर्ने कुरा, CLOSE, close. As a verb यसको प्रोनाउन्सिएसन हुन्छ क्लोज भनेको बन्द गर्नु। As an adjective, अघि मैले सायद बाई मिस्टेक यसलाई नाउन भने होला। क्लोज भनेको एडजेक्टिभ, एडजेक्टिभको रूपमा प्रयोग हुँदा यसको प्रोनाउन्सिएसन हुन्छ क्लोस, CLOSE, close भनेको एकदमै नजिकको। जस्तो we are close friends भन्यो भने हामी एकदमै नजिकको साथी हौँ, मिल्ने साथी हौँ। So don't stand too close, धेरै नजिक नउभिनुहोस्। सो यसको प्रोनाउन्सिएसन ख्याल राख्नु पर्यो। एज एन एडजेक्टिभ यसको प्रोनाउन्सिएसन हुन्छ क्लोज, एज अ भर्ब यसको प्रोनाउन्सिएसन हुन्छ क्लोज। कार्यक्रमको दौरानमा नउभिनुहोस्। Don't stand during the ceremony. त्यसै गरी अर्को एकदमै कमनली युज्ड भर्ब छ टेल। टेल भनेको भन्नु अथवा बोल्नु। झुट नबोल्नुहोस्। Don't tell lies. Lies भनेको झुटहरू। Don't tell lies. झुट नबोल्नुहोस्। Don't tell lies. कसैलाई नबताउनुहोस्। Don't tell anyone. Don't tell anyone. कसैलाई पनि नबताउनुहोस्। मलाई फेरि नबताउनुहोस् अथवा मलाई फेरि नभन भन्ने सेन्समा कसरी भन्ने त? Don't tell me again. Don't tell me again भनेको फेरि। सत्य कठोर रूपमा नबताउनुहोस् अथवा रुखो रूपमा नबताउनुहोस् भन्नको लागि don't tell. सत्य, ट्रुथसँग हामी जहिले पनि द प्रयोग गर्छौँ, ख्याल राख्नुहोला। Don't tell the truth rudely. Rudely भनेको कठोर रूपमा अथवा रुखो रूपमा। यसको एन्टोनिम हुन्छ पोलाइटली। पोलाइट भनेको नम्र। सो टेल भनेको भन्नु। यसको V2 र V3 recap गरौँ। टेलको told, TOLD, tell, told, told. झुट नबोल्नुहोस्। Don't tell lies. अथवा कथाहरू नभन्नुहोस्। Don't tell stories. Joke अथवा मजाक नभन। Don't tell jokes and so on. कसैलाई नबताउनुहोस्। Don't tell anyone. कसैलाई नबताउनुहोस्। Don't tell anyone. मलाई फेरि नबताउनुहोस्। Don't tell me again. सत्य रुखो रूपमा नबताउनुहोस्। Don't tell the truth rudely. अर्को छ एस्क भनेको त सोध्नु भइहाल्यो, हामीले जानेकै छ सामान्य भर्ब। एस्क भनेको सोध्नु। सो अहिले प्रश्नहरू नसोध्नुहोस् भन्नका लागि के भन्ने त? Don't ask questions now. अहिले प्रश्नहरू नसोध्नुहोस्। एस्क भनेको त अफकोर्स V1 भयो। यसको V2 र V3 के हुन्छ? आस्क्ड, ASKED, asked.
अहिले प्रश्नहरू नसोध्नुहोस्। Don't ask questions now. अहिले प्रश्नहरू नसोध्नुहोस्। उहाँलाई नसोध्नुहोस्। Don't ask him. उहाँलाई नसोध्नुहोस्। Don't ask him. त्यसै गरी उनीलाई नसोध्नुहोस्। Don't ask her. मलाई नसोध्नुहोस्। Don't ask me. टिचरलाई अथवा शिक्षकलाई नसोध्नुहोस् भन्नु पऱ्यो भने के भन्ने त? Don't ask teacher. फेरि नसोध्नुहोस् भन्नको लागि Don't ask again. यसको प्रोनाउन्सिएसन हुन्छ अगेन। फेरि नसोध्नुहोस्। Don't ask again. व्यक्तिगत कुरा नसोध्नुहोस्। Don't ask personal things. व्यक्तिगत कुरा नसोध्नुहोस्। Don't ask personal things. Personal, person भनेको व्यक्ति, पर्सनल भनेको व्यक्तिगत। आस्क सोध्नु। अहिले प्रश्नहरू नसोध्नुहोस्। एकचोटि यसलाई सरसर्ती रिक्याप गरौँ। Don't ask questions now. उहाँलाई नसोध्नुहोस्। Don't ask him. Don't ask her. Don't ask me. Don't ask father. Don't ask teacher and so on. फेरि नसोध्नुहोस्। Don't ask again. व्यक्तिगत कुरा नसोध्नुहोस्। Don't ask personal things. Personal things भनेको व्यक्तिगत कुराहरू। त्यसै गरी अर्को छ गिभ। एकदमै सामान्य भर्ब, हामीले सधैँ प्रयोग गरिने। गिभ भनेको दिनु। उसलाई पैसा नदिनुहोस्। Don't give him money. उसलाई पैसा नदिनुहोस्। Don't give him money अथवा Don't give her money. उनलाई पैसा नदिनुहोस्। Don't give Ram money. रामलाई पैसा नदिनुहोस्। त्यो किताब नदिनुहोस्। Don't give that book. त्यो किताब नदिनुहोस् अथवा त्यो कलम नदिनुहोस्। Don't give that pen. त्यो मोबाइल नदिनुहोस्। Don't give that mobile. हार नमान्नुहोस्। Don't give up. So अब यहाँनिर ख्याल राख्नुपर्ने एउटा स्ट्रक्चर, स्पेसल स्ट्रक्चर छ। गिभ भनेको नर्मल्ली दिनुहुन्छ, अप भनेको के हो त? माथि हो, राइट? तर यसको इन्डिभिजुअल्ली हामीले नेपाली अर्थ लगाउन खोज्ने हो भने यसको ट्रान्सलेसन मिल्दैन। यस्ता वर्डहरू भर्ब र प्रिपोजिसनको कम्बिनेसनमा आएर बनेका वर्डलाई के भनिन्छ त? Phrasal verbs. Phrasal भर्बको मिनिङ धेरै जसो जुन यिनीहरूको इन्डिभिजुअल वर्डको मिनिङ हुन्छ, त्यो यसको भन्दा कम्प्लिटली अपोजिट आइदिन्छ। जस्तो यहाँ भएको छ, गिभ भनेको दिनु, अप भनेको माथि, तर यिनीहरू दुईटा सँगै आउँदा यसको अर्थ हुन्छ हार मान्नु अथवा त्याग्नु। Don't give up, हार नमान्नुहोस्। Don't give up, हार नमान्नुहोस्। त्यसै गरी गिभ अपको अर्को अर्थ त्याग्नुको सेन्समा कसरी प्रयोग गरिन्छ? I gave up smoking. मैले धुम्रपान छोडेँ अथवा त्यागेँ। उत्तर अहिले नदिनुहोस्। Don't give the answer yet भनेको अहिले नदेऊ, मेबी एकछिन पर्ख, एकछिन केही सिचुएसनको लागि पर्ख भन्ने सेन्समा हामी के प्रयोग गरिन्छ? Yet. Don't give the answer yet. उत्तर अहिले नदिनुहोस्। उसलाई पैसा नदिनुहोस्। Don't give him money अथवा don't give him pen. Don't give him your bag. Don't give him your mobile and so on. त्यो किताब नदिनुहोस्। Don't give that book. Don't give that pen. हार नमान्नुहोस्। Don't give up. हार नमान्नुहोस्। Don't give up. उत्तर अहिले नदिनुहोस्। Don't give the answer yet. त्यसै गरी अर्को छ सामान्य सधैँ प्रयोग हुने, के छ त? कुक। कुक भनेको पकाउनु। COOK cook. यसको V2 र V3 के हुन्छ? यसको V2 र V3 हुन्छ कुक्ड, COOKED। धेरै भात नपकाउनुहोस्। Don't cook too much rice. धेरै भात नपकाउनुहोस्। Don't cook too much rice. नधोई नपकाउनुहोस्। Don't cook without washing. नधोइकन नपकाउनुहोस्। Don't cook without washing.
आज नपकाउनुहोस्। Don't cook today. आज नपकाउनुहोस्। पिरो खाना नपकाउनुहोस्। Don't cook spicy food. Don't cook spicy food. पिरो खाना नपकाउनुहोस्। स्पाइसी भनेको मसालेदार, पिरो। धेरै भात नपकाउनुहोस्। Don't cook too much rice. नधोइकन नपकाउनुहोस्। Don't cook without washing. आज नपकाउनुहोस्। Don't cook today. पिरो खाना नपकाउनुहोस्। Don't cook spicy food. त्यसै गरी अर्को भर्ब छ गेट। गेट भनेको पाउनु अथवा ल्याउनुमा पनि प्रयोग गरिन्छ। पहिला यसको V2 र V3 जानौँ। गेटको V2 के हुन्छ? गट, GOT, and V3 हुन्छ गटन, GOTTEN। रिसाउनु हुँदैन अथवा नरिसाउनुहोस्को लागि के भन्ने? Don't get angry. नरिसाउनुहोस्। Don't get angry. Angry भनेको रिसाएको। त्यो किताब नल्याउनुहोस्। Don't get that book. त्यो किताब नल्याउनुहोस्। Don't get that book अथवा don't get that pen, don't get that box, जे पनि हुनसक्छ। संलग्न नहुनुहोस्। संलग्न हुनुलाई के भन्छ? Get involved. So don't get involved. संलग्न नहुनुहोस्। ढिलो नउठ्नुहोस्। Don't get up late. ढिलो नउठ्नुहोस्। सो गेट अप भनेको पनि फ्रेजल भर्ब हो। गेट भनेको ल्याउनु अथवा पाउनु, अप भनेको माथि, यदि इन्डिभिजुअल वर्डबाट जाने हो भने, राइट? तर get up as a phrasal verb आउँदा यसको अर्थ हुन्छ उठ्नु। नरिसाउनुहोस् भन्नको लागि don't get angry. त्यो किताब नल्याउनुहोस् भन्नको लागि don't get that book. संलग्न नहुनुहोस्, don't get involved. ढिलो नउठ्नुहोस्, don't get up late. Get up भनेको उठ्नु। त्यसै गरी अर्को छ ब्रिङ। ब्रिङ भनेको ल्याउनु। तपाईँको फोन नल्याउनुहोस्। नल्याउनुहोस्, ल्याउनुको लागि के छ भर्ब? ब्रिङ। तर हामीले नल्याउनुहोस् बनाउनुको लागि डोन्ट प्रयोग गर्नु पर्यो, right? Don't bring your phone. तपाईँको किताब नल्याउनुहोस्। Don't bring your food. तपाईँको बुक भइहाल्यो, तपाईँको झोला नल्याउनुहोस्। Don't bring your bag. यहाँ खाना नल्याउनुहोस्। Don't bring food here. यहाँ खाना नल्याउनुहोस्। Don't bring food here. त्यो कुरा नगर्नुहोस्। Don't bring that up. त्यो कुरा नगर्नुहोस्। Don't bring that up. So bring up भनेको पनि एउटा फ्रेजल भर्ब छ। ब्रिङ अप भनेको कुनै पनि वस्तुको उठान गर्नु अथवा कुनै पनि कुरालाई इन्ट्रोड्युस गर्नु। Don't bring that up. त्यो कुरा नगर्नुहोस्। अपरिचितहरू नल्याउनुहोस्। Don't bring strangers. अपरिचितहरू नल्याउनुहोस्। Don't bring strangers. Strangers भनेको अपरिचितहरू। नेपालमा नर्मली अलिकति पुरानो बसहरूमा यस्तो लेख्ने गरिन्थ्यो, अपरिचित व्यक्तिले दिएको कुनै पनि चिज सेवन नगर्नुहोस् भनेर। सो त्यो अपरिचितको इङ्ग्लिस के हुन्छ त? स्ट्रेन्जर्स, अपरिचितहरू। तपाईँको फोन नल्याउनुहोस्। Don't bring your phone. यहाँ खाना नल्याउनुहोस्। Don't bring food here. त्यो कुरा नगर्नुहोस्। Don't bring that up. अपरिचितहरू नल्याउनुहोस्। Don't bring strangers. त्यसै गरी अर्को एकदमै फ्रिक्वेन्टली युज्ड भर्ब छ लुक। लुक भनेको हेर्नु। Don't look back. पछाडि नहेर्नुहोस्। Don't look back. पछाडि नहेर्नुहोस्। मलाई त्यसरी नहेर्नुहोस्। Don't look at me like that. Don't look at me like that. So कुनै पनि चिजलाई हेर्नुको लागि हामी लुकसँग जहिले पनि एट प्रयोग गर्छौँ। यो चाहिँ स्पेसल प्रिपोजिसन छ, ख्याल राख्नुहोला। जस्तो लुक एट the stars भन्यो भने ताराहरू हेर। हामी लुक the stars मात्रै भन्दैनौँ कि लुक एट the stars.
Look at that. भित्र नहेर्नुहोस्। Don't look inside. भित्र नहेर्नुहोस्। Don't look inside. तल नहेर्नुहोस्। Don't look down. तल नहेर्नुहोस्। Don't look down. So look भनेको हेर्नु, यसको V2 र V3 छ लुक्ड, LOOKED। पछाडि नहेर्नुहोस्। Don't look back. मलाई त्यसरी नहेर्नुहोस्। Don't look at me like that. भित्र नहेर्नुहोस्। Don't look inside. तल नहेर्नुहोस्। Don't look down. त्यसै गरी अर्को छ टेक भनेको लिनु अथवा लैजानु। यसको V2 हुन्छ टुक, TOOK, and V3 हुन्छ टेकन, TAKEN। मेरो किताब नलिनुहोस्। Don't take my book. अथवा मेरो मोबाइल नलिनुहोस्। Don't take my mobile. मेरो क्यालकुलेटर नलिनुहोस्। Don't take my calculator. यहाँ फोटो नखिच्नुहोस्। Don't take photos here. यहाँ फोटो नखिच्नुहोस्। सो टेक फोटोज भनेको फोटो खिच्नु। Don't take photos here. धेरै समय नलिनुहोस्। Don't take too much time. अत्याधिक समय नलिनुहोस् अथवा धेरै समय नलिनुहोस्। Don't take too much time. यो गम्भीर रूपमा नलिनुहोस्। Don't take it seriously. यसलाई गम्भीर रूपमा नलिनुहोस्। Don't take it seriously. Take भनेको लिनु। टेक, टुक, टेकन। मेरो किताब नलिनुहोस्। Don't take my book. मेरो कापी नलिनुहोस्। Don't take my copy. Don't take my pen. Don't take my bag. यहाँ फोटो नखिच्नुहोस्। Don't take photos here. धेरै समय नलिनुहोस्। Don't take too much time. यो गम्भीर रूपमा नलिनुहोस्। Don't take it seriously. Sit भनेको बस्नु, एकदमै सामान्य भर्ब छ। यसको V2 र V3 हुन्छ स्याट, SAT। त्यहाँ नबस्नुहोस्। Don't sit there. यहाँ नबस्नुहोस्। Don't sit here. भुइँमा नबस्नुहोस्। Don't sit on the floor. भुइँमा नबस्नुहोस्। Don't sit on the floor. झ्यालको छेउमा नबस्नुहोस्। Don't sit near the window. Near भनेको नजिकै, छेउमा। झ्यालको नजिकै नबस्नुहोस्। Don't sit near the window. धेरै बेरसम्म नबस्नुहोस्। Don't sit too long. धेरै बेरसम्म नबस्नुहोस्। Don't sit too long. Sit, sat, sat. त्यहाँ नबस्नुहोस्। Don't sit there. भुइँमा नबस्नुहोस्। Don't sit on the floor. झ्यालको छेउमा नबस्नुहोस्। Don't sit near the window. धेरै बेरसम्म नबस्नुहोस्। Don't sit too long. अर्को छ ड्रिङ्क। ड्रिङ्क भनेको पिउनु। पेय पदार्थलाई पनि एज अ नाउन पनि प्रयोग गरिन्छ। एज अ नाउन पनि ड्रिङ्क प्रयोग गर्न सकिन्छ। As a verb it means पिउनु। यसको V2 र V3 छ ड्राङ्क र ड्रङ्क, DRUNK। चिसो पानी नपिउनुहोस्। Don't drink cold water. Don't drink cold milk पनि भन्न सकिन्छ। धेरै नपिउनुहोस्। Don't drink too much. धेरै नपिउनुहोस्। Don't drink too much. त्यो नपिउनुहोस्। Don't drink that. Don't drink that. त्यो नपिउनुहोस्। Don't drink that. गाडी चलाउनुभन्दा अघि नपिउनुहोस्। Don't drink before driving. So यहाँनिर नर्मली do you drink भनेर सोध्यो भने ड्रिङ्कको अर्थ के हुन्छ यसमा? ड्रिङ्क अल्कोहल, रक्सी पिउनुलाई प्रयोग गरिन्छ। सो do you drink भन्यो भने तपाईँ के रक्सी खानुहुन्छ भन्ने सेन्समा प्रयोग गरिन्छ। सो हाम्रो यो लास्ट सेन्टेन्समा don't drink before driving जुन भनिएको छ, यसले भन्न खोजेको के छ भने गाडी चलाउनुभन्दा अगाडि कुनै पनि एल्कोहलिक रक्सीजन्य पदार्थहरू सेवन नगर, पिउने नगर, त्यो सेन्समा प्रयोग गरिएको छ। So don't drink before driving, गाडी चलाउनु अघि नपिउनुहोस्। स्ट्यान्ड उभिनु, यसको V2 र V3 छ स्टुड। बाटोमा नउभिनुहोस्। Don't stand in the way. Don't stand in the way. त्यहाँ नउभिनुहोस्। Don't stand there. यहाँ नउभिनुहोस् भन्नको लागि don't stand here. धेरै नजिक नउभिनुहोस्। Don't stand too close. धेरै नजिक, क्लोज भनेको एडजेक्टिभ, एज एन एडजेक्टिभ यसको अर्थ हुन्छ निकै नजिकको। कार्यक्रमको दौरानमा नउभिनुहोस्। Don't stand during the ceremony.
Don't stand during the ceremony. Cook, पकाउनु। धेरै भात नपकाउनुहोस्। Don't cook too much rice. धेरै भात नपकाउनुहोस्। Don't cook too much rice. नधोई नपकाउनुहोस्। Don't cook without washing. आज नपकाउनुहोस्। Don't cook today. आज नपकाउनुहोस्। पिरो खाना नपकाउनुहोस्। Don't cook spicy food. Spicy भनेको पिरो। एकचोटि सेन्टेन्सलाई रिक्याप गरौँ। Don't cook too much rice. धेरै भात नपकाउनुहोस्। Don't cook too much pasta. धेरै पास्ता नपकाउनुहोस् एन्ड सो अन। नधोई नपकाउनुहोस्। Don't cook without washing. आज नपकाउनुहोस्। Don't cook today. पिरो खाना नपकाउनुहोस्। Don't cook spicy food. So यी त थिए आज हामीले कभर गऱ्यौँ सामान्य वाक्यहरू, तर ती वाक्यहरूको आज्ञार्थक फर्म, कुनै पनि चिज नगर भन्नको लागि कसरी गर्ने। सो हामीले स्ट्रक्चर एकचोटि रिक्याप गर्ने प्रयास गरौँ। हामीले भन्यौँ, नेगेटिभ इम्परेटिभको स्ट्रक्चर के हुन्छ भन्दा जहिले पनि डोन्टबाट सुरु हुन्छ र बेस फर्म अफ वर्ब प्रयोग गरिन्छ, V1 प्रयोग गरिन्छ। जस्तै don't eat, don't go, don't sleep and so on. So hopefully यहाँहरूलाई यो भिडियो युजफुल लाग्यो होला। यदि यो भिडियो साथसाथै अन्य कन्टेन्ट मन पराउनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। Thank you for watching. अर्को भिडियोमा फेरि भेटौँला। Until then, take care.